पानी सानी राखिदिएको छ, चारो राखिदिएको छ।
हजुर, चारो के दिनुभएको छ?
अनि चारो चाहिँ तपाईँको त्यो अहिले चाहिँ तपाईँको यो ब्रोइलरकै चारो दिँदैछु। अनि यता बाहिर चाहिँ यसो धान सान छरिदिने गरेको छ यता तल्लोपट्टि।
ए तल्लोपट्टि हामी हेर्न जाउँ, जान सकिन्छ?
तल्लोपट्टि यता सकिन्छ यताबाट।
ए जस्तो अलिअलि ब्रोइलरको चारो खान्छन्?
चारो खान्छन्।
हजुर।
अनि त्यो अलिकति भिटामिन तत्त्व पुग्दैन भने अनि धान चाहिँ यसरी छरिदिने गरेको छ त्यहाँनिर, त्यहाँ खान्छन् धान खान्छन्।
ए यहाँ आउँछन्, धान खान्छन्, यता जान्छन्, खनी खोस्री गर्छन्।
अनि जान्छन् उता तल मोलसोल खोसिन्छन्, यता तल पनि छ मोलहरू खोसिन्छन्।
नमस्ते, अहिले म झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकामा छु। तपाईँले यो देख्नु पनि मेरो पछाडिपट्टि यहाँ चाहिँ लोकल कुखुरा पालन गरिन्छ है। यहाँ चरिरहेका छन् कुखुराहरू होइन। यहाँ करिब 150-200को सङ्ख्यामा लोकल कुखुरा, साथै केही परतिरतिर गाई होइन। यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँको यहाँ पशुपालन गरिन्छ। समग्रमा भन्दाखेरि पशुपन्छी पालन। यहाँ चाहिँ यो पालन गर्नुहुने एकजना मसँग साथी हुनुहुन्छ, उहाँसँग सम्पूर्ण कुराहरू बुझ्छु, कहिलेदेखि सुरु गर्नुभयो, कसरी गर्दै हुनुहुन्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू बुझ्छु। त्यो हुँदाखेरि आउनुहोस् है त, उहाँसँग सम्पूर्ण कुरा बुझौँ। र अर्को कुरा मैले तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ, तपाईँहरू मलाई टाइटल हेर्नुहुन्छ, थम्बनेल हेर्नुहुन्छ अनि कहाँ कता के भन्नुहुन्छ, त्यो कुराहरू सम्पूर्ण भिडियोमा उल्लेख भएको हुन्छ होइन। उहाँको सम्पर्क नम्बर, उहाँलाई कसरी सम्पर्क गर्ने भन्ने कुराहरू पनि। तसर्थ तपाईँहरूले यो भिडियो चाहिँ पुरै हेर्नुभयो भने तपाईँलाई जानकारी हुन्छ है। हस्, धन्यवाद। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार सर,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो दिलबहादुर विश्वकर्मा, बुद्ध शान्ति 4, झापा बर्ने।
हजुर, झापा है। यो अहिले तपाईँको पछाडि मैले एकदम लोकल कुखुरा चाहिँ यहाँ जङ्गलभरि देखिरहेको छु होइन।
हजुर, यहाँ छन् लोकल, यता कुद्दैछन्, यता खाँदैछन्, सबै लोकल, सबै लोकल।
यो सबै लोकल है। यो कुखुरा पालन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो कुखुरा पालन चाहिँ तपाईँको भयो तपाईँको यो 4 महिना 5 महिना जति भइसक्यो, यता बेच्ने बेला भयो भनौँ न। यसलाई सुरु सुरु मात्रै गर्दैछु।
बेच्ने बेला अहिले कति हाल्नु भएको छ यो?
अहिले 100वटा हालेको छु सुरुमा चाहिँ।
100वटा?
सुरुमा अब यसको जानकारी मलाई त्यति धेरै छैन नि त, अब बाख्रा गाईको मात्रै गर्ने मान्छे, अब कुखुराको चाहिँ पहिला जानकारी चाहिँ हुनु पऱ्यो नि त।
हजुर हजुर
अब एकचोटि धेरै 500 हालियो भने त भरे डुबिन्छ कि होइन।
हजुर।
अब कुखुरा फेरि धेरै जोखिम जात पनि हो। तपाईँको अब हैजा आइसक्दाखेरि अब तर औषधिहरू चाहिँ अब गरेको छ होइन।
सकिने है।
अब रानीखेत त्यो गम्बारूहरूको त्यो औषधि चाहिँ गरेको छ अब, र पनि भन्न सकिँदैन।
औषधि चाहिँ गर्दै। हजुर, तपाईँ चाहिँ खुल्लै छोडेर पाल्नु भएको छ?
यो चाहिँ खुल्लै तपाईँको अब मान्छेले चाहिँ तपाईँको बाँधेर होइन त्यो कोठामा थुनेर पाल्छन् होइन।
हजुर।
मैले चाहिँ अब सबै यसरी चर्छन् ओर्छन्, उता चर्छन्, यता पर पनि चरिरहेछन्।
ए यता पनि अब यहाँ मजाले होइन खनी खोस्री गर्दैछन्।
मलाई चाहिँ अलैँची बारीभित्र होइन सबै उता त्यहाँ कागतीतिर सबैतिर बसिरहेछन् जब यिनीहरूको ठाउँमा त्यता पनि बसिरहेछ।
हजुर, यिनीहरूको ठाउँ। हजुर, कहाँदेखि ल्याउनु भयो यो?
यो तपाईँको अब त्यो चल्ला झिकाउनेबाटै तपाईँको त्यो डिलरबाटै ल्याएको, फर्मबाटै ल्याएको, डिलरबाटै चल्ला।
डिलरबाटै ल्याउनु भयो है।
अब एक चल्ला 100वटा चल्ला त आफै उत्पादन गर्न सकिँदैन होइन, गाह्रो छ।
गाह्रो छ होइन।
फेरि एकै लटमा उत्पादन भएन भनेदेखि नहुँदो रहेछ क्या, त्यो लट लट भएपछि ठुङ्गाठुङ गर्दो रहेछ क्या।
ए एउटै लटको भयो भने चाहिँ ठुङ्गाठुङ गरेर।
एउटै ठुङ गर्दैन, त्यस्तो हुँदो रहेछ।
अनि यो कुखुरा पालौँ भन्ने चाहिँ कसरी लाग्यो, सोच कसरी आयो नि?
यस्तो अब बाख्रा पनि छ, गाई पनि छ, अनि प्लस कुखुरा पनि जोडौँ न, यसो दुई पैसा आय आर्जन हुन्छ, नानीहरूलाई पढाउने खर्च के गर्ने।
हजुर
अब ठ्याक्कै अब यो त ठुलो चिज हुँदैन, 1000 रुपियाँमा बेच्दा होइन, अब 800 500 600मा बेच्दाखेरि झट्टै लाने, यसो नुन तेल खाने, यसो आफूलाई यसो पार पाहुना टार्ने होइन।
हजुर।
अब के गर्नु परेन।
एउटा कुखुरा किन्नु हजारौँ त बोकेर आउनु परेन,
अब के छ भने नेपालीको संस्कारमा अब पाहुना एकजना आइहाल्यो भने पनि होइन, अब मासु सासु खुवाउने, मासु खुवाउने, लोकल कुखुरा खाउँ भन्ने हुन्छ होइन।
यसो तिते सिते वा चिपा सचिपा पनि होइन।
यो भएपछि चाहिँ अलिक धेरै सजिलो भइरहेछ क्या।
हजुर, अहिले चाहिँ जस्तो तपाईँले एकदम खुल्ला रूपमा सबै।
खुल्ला रूपमा एकदम चर्ने खाने।
हजुर,
यस्तो चाहिँ मान्छेले पनि अब किसानहरूले लगेर मासु खान पनि रुचाउँदो रहेछन् क्या।
एकदम यो होइन, अब यसरी खुल्ला चरेको छ नि त।
खुल्ला चरेको छ होइन। अब यिनीहरूलाई लोकललाई चाहिने कुराहरू चाहिँ के के चाहिने हो, यो भयो नि त यति भएपछि।
हजुर हजुर। यो जस्तो यो भाले छ नि, यो कति किलो जतिको होला?
हजुर, यो 2 किलो जति होला।
यो 2 किलो जति है।
2 किलो जति होला।
अहिले कसरी बिक्छ यहाँ?
त्यही 600 रुपियाँ केजी।
600 रुपियाँ केजी भनेपछि 2 महिना 1200को, ए 4 महिना 1200को एउटा कुखुरो भयो भनेपछि त यिनीहरूलाई मजाले अलि स्याहार समार गर्ने हो भने त ठिकै पो हुन्छ कि क्या हो?
600 रुपियाँ एउटा कुखुरा भयो होइन। अब यिनीहरूलाई पनि अब अलिकति खेरो गएको जमिनतिर यसो खुल्ला सुल्ला चर्ने ओर्ने होइन, यिनीहरूलाई पनि अब आर बारको गरियो भनेदेखि हुन्छ कि जस्तो चाहिँ लागिरहेछ मलाई पनि, अनुसन्धान गर्दैछु म पनि।
हजुर
अब कुखुराको लागि त्यति विज्ञ चाहिँ छुइनँ होइन, बाख्राको जस्तो होइन।
हजुर। र पनि यो पनि सिकाइ हो नि त होइन।
यो पनि अब चाहिँ सिक्दैछु भनौँ न।
अहिले बिक्री गर्नु भएको चाहिँ छैन, बेच्दै हुनुहुन्छ?
मैले बेच्दैछु।
ए यहाँबाट 600 रुपियाँ किलो मजाले लानुहुन्छ।
मजाले लान्छ, मजाले लान्छ
अब यो प्रायः जसोको त भाले भाले छान्ने बानी हुन्छ नि फेरि।
होइन। यस्तो हो, अब तपाईँको भाले लान्छन्, लगिसकेपछि अब चाहिन्छ किसानलाई, चाहिएपछि पोथी पनि लान्छन् नि।
भनेपछि अहिले पाल्ने नै लाँदैछन्
ला होइन, खानेले लाँदैछ भनौँ न, खानेले लाँदैछ।
खानाले, भालेपछि जुन लगेर जे लगाएर खाँदा पनि भयो।
भयो।
बस्ने ठाउँ चाहिँ कस्तो छ, कस्तो बनाइदिनु भएको छ?
बस्ने ठाउँ यता बनाएको छु। अब यो चाहिँ अब मेरो टेम्पोरेरी हो यो चाहिँ होइन।
हजुर।
अब यो पछि उतापट्टि चाहिँ थाई बनाउँछु भन्ने अब सोच विचार गर्दैछु होइन।
ए ए ए अहिले चाहिँ यिनीहरू
यो चाहिँ मैले अहिले चाहिँ अनुसन्धान मात्रै हो मेरो।
हजुर।
यहाँनिर बस्ने लोकललाई बस्ने नै बनाइदिएको छु यसरी।
ए ठ्याक्क रुखसुख राखेर अब त टाढा
रुख सुख राखेर अनि त्यहाँ उता टाँड साँड सबै राम्रो बनाइदिएको छु जम्मै।
यिनीहरू बस्छ राति यिनै बस्छन्।
माथि बस्छन् यहाँनिर लोकल चाहिँ मुनि बस्नु नरुचाउँदो रहेछन् क्या, भुइँमा बस्नु, माथि नै बस्ने, हावा खाने, हाँगाबिँगा बाँस सास यस्तोमा चाहिँ आनन्द बस्ने होइन।
ए ए ए माथि। हजुर, हाँगा बिँगा अलिकति बाँस है। हजुर
पानी सानी राखिदिएको छ, चारो राखिदिएको छ।
हजुर।
अनि चारो चाहिँ तपाईँको त्यो अहिले चाहिँ तपाईँको यो ब्रोइलरकै चारो दिँदैछु।
चारो के दिनुभएको छ?
अनि यता बाहिर चाहिँ यसो धान सान छरिदिने गरेको छ यता तल्लोपट्टि, तल्लोपट्टि यता सकिन्छ यताबाट
ए तल्लोपट्टि हामी हेर्न जाउँ, जान सकिन्छ? ए ए ए जस्तो अलिअलि ब्रोइलरको चारो खान्छन्।
चारो खान्छन्।
हजुर।
अनि त्यो अलिकति भिटामिन तत्त्व पुग्दैन भने अनि धान चाहिँ यसरी छरिदिने गरेको छ त्यहाँनिर, त्यहाँ खान्छन् धान खान्छन्।
ए यहाँ आउँछन्, धान खान्छन्, यता जान्छन्, खनी खोस्री गर्छन्।
अनि जान्छन् उता तल मोलसोल खोसिन्छन्, यता तल पनि छ मोलहरू खोसिन्छन्।
हजुर। ए
यसरी यहाँ चर्ने ठाउँहरू चाहिँ अब यस्तो चर्ने ठाउँ यता त्यसरी मल कोट्याउँदैछन्।
यो चर्ने ठाउँ है। ए ऊ पर मल कोट्याउँदैछ।
अनि यता यस्तै छन्, यस्तै चल्छ।
यसै चल्दैछ। तपाईँले यसरी नै ठाउँ बनाइदिनु भएको छ।
ठाउँ बनाएर चाहिँ यसरी खान्छ।
अनि यता उँधोपट्टि तपाईँको त अब चिया बगान छ है, अनि स्यालहरूले खाँदैन?
चिया उँधो चाहिँ चिया बगान छ। स्यालहरू आउँछ तर दिउँसो चाहिँ आउँदैन।
दिउँसो चाहिँ आउँदैन।
बेलुका चाहिँ अलिक चङ्खो गर्नु पऱ्यो, बेलुका चाहिँ नानीहरूलाई स्कुलबाट आउँछन्, ल है तँलाई बाटो हुँदी खेल है यताउता भन्नु पऱ्यो, त्यसो भन्नु पऱ्यो।
कुखुरा पनि यसो हेरिने होइन, तिमीहरू पनि खेल, कुखुरा पनि जोगायो।
कुखुरा पनि हेर्ने, अनि बेलुका भएपछि त बास बस्छ। त्यही पनि खेल जोगा हो। दिउँसो चाहिँ आउँदैन, दिउँसो चाहिँ आउँदैन।
हजुर। यो भनेपछि यसपालि 100वटा कुखुराले कति जति देला?
हजुर।
यसो गोटा कति पर्यो, किन्दा कति पर्यो?
यसो मेरो अनुमानमा किन्दाखेरि त्यही 75 रुपियाँ गोटा किनेको थियो।
हजुर।
अब मेरो अनुमानमा एउटा कुखुरा बराबर तपाईँको भालेमा 300देखि 400 रुपियाँ निक्लिने रहेछ।
ए ए
अब पोथीमा चाहिँ 200देखि 250 रुपियाँ निक्लिने रहेछ कि।
पोथी अलिक कम बिक्छ पनि।
कम पनि बिक्छ, फेरि बढ्न कम भएको रहेछ कि, सानो वजन कम हुने, अनि त्यस्तै निक्लिन्छ होला।
ए वजन कम हुने। ए ए ए
मोटामोटी मैले हिसाब गरेको 100वटा कुखुरामा 4 महिना पाल्दाखेरि लगभग लगभग 30देखि 35 हजार
त्यति चाहिँ निस्किन्छ सबै खर्च कटाएर।
त्यति चाहिँ निक्लिन्छ सबै खर्च कटाएर।
त्यही भए त आयो त।
त्यो केही गर्नु परेको छैन त्यसलाई त।
यी अब त्यही अलिकति दाना दिएको छ, चरिरहेछन्, खेलिरहेछन् होइन।
गोबर सोर्नु परेको छैन, घाँस काट्नु परेको छैन होइन।
तपाईँ बडो मजाको किसान क्या फेरि।
अनि अब गोबर सोर्नु परेको छैन, घाँस काट्नु परेको छैन, आफै खान्छ ओर्छ, डुल्छ ओर्छ, यसो बारीमा मल पनि हुन्छ होइन।
हजुर
यसो पाहुनाहरू आइहाल्यो भने लु खाउँ न हौ भन्यो भने पनि होइन, ल छँदैछ, आखिरीमा किन्नलाई अर्कोमा जानु परेन होइन।
छँदैछ खाँदा पनि होइन। 100वटा पाल्दा 10वटा चाहिँ आफ्नो खाने भएको होला।
अब त्योभन्दा बढी नै खाइन्छ होला।
होइन, धेरै पनि खानु पर्ने त फेरि व्यावसायिक पालन हो यो होइन।
होइन, यसो पनि त अब बाहिरबाट किनेर पनि त खानु पऱ्यो नि त, त्यो किन्ने त आफ्नै भयो नि त, यहीँ छँदैछ नि त।
बरु यी छँदैछ,
त्यो यस्तो आफ्नो घरको पैसा चाहिँ बाहिर गएन, यहीँ बस्छ कुखुरा।
यी बसोस्। यिनीहरूले विशेष गरी नि के के जस्तो अब चरेर त यिनीहरूले अब किरा फट्याङ्ग्रा गडेउला सडेउला जे पनि खाने भए होइन।
किरा फट्याङ्ग्रा जे पनि खान्छन् यिनीहरूले।
अनि यसरी पाल्दाखेरि अलि समस्या चाहिँ केही देख्नुभयो नि तपाईँले
यस्तो समस्या त खासै केही छैन। यता सानोमा चाहिँ समस्या आउने हो, चल्लामा चाहिँ नछोडिकन 1 महिना जति, 1-1.5 महिना चाहिँ नछोडिराख्नु राम्रो रहेछ।
सानोमा चाहिँ? हजुर हजुर
मैले चाहिँ छोडिनँ होइन 1.5 महिना जति, अनि अलिकति ठुलो भएपछि अनि छोडिदिनु थालेको।
हजुर। ए ए ए
त्यो कुखुरालाई चाहिँ त्यही अब बाख्राहरू जस्तो अलिकति अब सहज नहुने कुखुरालाई चाहिँ अब सानोमा चाहिँ जोगाउनु अलिक गाह्रो, तर छिटो मुनाफामा जाने चाहिँ कुखुरै हो, छिटो आउने, तर जोखिम पनि धेरै छ।
हजुर, एकदम छिटो आउने पैसा, 4 महिना पैसा पनि आउनु थालिहाल्यो।
आइहाल्यो तपाईँको, फेरि अब बेच्छु भन्दाखेरि टेन्सन पनि भएन, थोरैमा जसले पनि लाने होइन, तपाईँको 30,000 40,000 20,000 10,000 निकाल्नु परेन होइन। त्यस्तो।
जस्तो यो भाले किन्न आउनु पऱ्यो भने
यो चाहिँ अब 1000 1100 1200मा आयो, यो भाले आइहाल्यो।
आइहाल्यो यो, यसलाई लगेर आफ्नो तरिकाले जसरी खान्छु भने पनि भयो, थोरै पैसा बोकेर आउने खाने।
जे भयो भयो। अनि सोच त आउने खाने, अनि त्यसो गर्दा अनि सागसब्जी त्यहाँ बारेर गरेको छ, लौकाहरू त्यहाँ सागहरू केहरू गरेको छ, छुट्टै राख्नु पऱ्यो नि बारेर।
सागसब्जी चाहिँ यसले हुन दिँदैन होला है अलि,
यिनीहरूले लहरे बालीलाई त खासै केही गर्दैन, किनभने त्यो तल जरालाई चाहिँ राम्ररी सुरक्षित गरेर माथि गइहाल्छ होइन।
केही गर्दैन है। अब उफ्री उफ्री त टोक्ने भएन, खाने भएन।
लहरेलाई चाहिँ टोक्दैन, खाँदैन यिनीहरूले, त्यसो गर्छ, त्यस्तो समस्या हुँदैन कुखुराको चाहिँ।
हजुर। यो जस्तो अब बाख्रा पाल्दा पाल्दै कुखुरा पनि बढाउँ भन्ने एउटा सोचाएर थाल्नुभयो है।
अब चाहिँ मैले अनुसन्धान गरेको छु, अब राम्रै हुने रहेछ। अनि अब उतापट्टि नै त्यो बाख्राको कम्पाउन्डभित्र बाहिर खोर बनाउने, दिउँसो चाहिँ उसलाई उता खेल्ने बनाउनु पऱ्यो भन्दैछ कि।
हजुर। ए बाख्रातिर जान्छन्।
बाख्रातिर मुनिको किरा फट्याङ्ग्रा मलहरू खसिन्छ होइन, त्यहाँ धमिरा समिरा किराहरू हरेक कुरा माथिबाट दानाहरू झरेको होइन, हरेक खान्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ दुईवटा पेसा चाहिँ मेरो हुने पऱ्यो क्या,
ए ए ए त्यो हुँदा
अब बाख्रा खोरमा काम गर्दाखेरि कुखुरा पनि हेरियो।
हजुर
अनि त्यहाँदेखि अब त्यो बाख्राले माथिबाट दानाहरू अलिअलि झारेको होइन, अनि त्यहाँदेखि मुनिको किराहरू मलहरू पनि चलाइदिने।
हजुर हजुर
अनि त्यहाँदेखि अब त्यो भएपछि गाईको गोबर पनि उता तल एक ठाउँमा गर्नु पऱ्यो। यसरी गाईको गोबरमा पनि झिँगा फटेङ्ग्रा किरा हरेक कुरा आउँछ होइन।
हजुर।
अनि त्यो गरेपछि मल पनि चलाइदिने होइन, यसरी पुरै मल चलाइदिन्छ नि यस्तो पारेको।
यसले त अब एकदम चाहिँ नि मल त खोस्रेर खोस्रेर होइन,
यसरी खोसेर। अनि त्यहाँदेखि चारो पनि कम लाग्दो रहेछ क्या।
यिनीहरूले छरेको होला यो सबै।
यिनीहरू सबै कुखुराले छ अरे, यहाँ माथि हेर्नु न कुखुराले।
उहाँ धमाधम ड्युटी गरे गरेछ।
दामा दामा दिँदैछ, यहाँ दिँदैछ। अब यसरी सब्जीको लागि चाहिँ यसरी बारेर चाहिँ लाउनु पऱ्यो कि अब लसुन प्याज सुरक्षित राख्नु पऱ्यो।
यसलाई अलिक सुरक्षित राख्नु पर्छ तरकारी खेती चाहिँ होइन।
अनि तरकारी खेती हुन्छ।
अनि यो भाले पनि त्यति बेलै आएको हो कि?
यो भाले चाहिँ यहीँ त्यति बेला होइन, अलिक अगाडिकै हो यो चाहिँ, घरमा आउँदैछ।
आहा, कस्तो मजाको, अनि सिउर त यस्तो डबल खालको रहेछ त हौ।
यो चाहिँ तपाईँको यो गुजमुजे खालको कि गुजमुजे चाहिँ
यो अब त्यहाँ पुग्दा भागिहाल्छ।
भागिहाल्छ यो त।
के भयो मोरालाई अलिक खोज्याङ खोज्याङ गर्दैछ।
त्यो अब कसले यसो हिर्काइदियो होला, यहाँ अब कुदिरहन्छ बुढाबुढी छ कता कता।
हजुर, ए यसले एकदम चाहिँ नि मल मिलाउने काम चाहिँ यसले गरिरहेछ।
यिनीहरूले त मललाई त यिनीहरू मिलाउने। अब यहाँ किराहरू झिँगाहरू के केहरू विभिन्न हुन्छ नि त लार्भाहरू, अनि त खाइरहँदो रहेछ क्या, भेटिरहन्छ, चराउनु।
हजुर, भेटिरहन्छ, चल्ला ल्याएर चलाउन थाल्यो। यो चाहिँ घरकै?
यो चाहिँ घरकै। अनि पछिबाट उत्पादन चाहिँ हो त्यसै गर्ने म पनि गर्दैछु। यो चाहिँ अनुसन्धान मात्रै हुँदैछ मेरो।
अनि घाँटी त छैन त यसको त, रौँ त खोइ जाते यस्तो।
यो घाँटी यो खुइले नै यस्तो जातै यस्तो हुँदो रहेछ, जातै यस्तो हुँदो रहेछ, जातै यस्तो।
यो ल तर्स्यो, हामीसँग तर्स्यो, के तर्स्यो के तन्कायो भनेर डराउँदैछ।
यो क्यामेरा देखेर तर्स्यो के आयो भनेर, चल्लाले गर्दाखेरि तर्स्यो।
हजुर, गाई दुइटा है,
गाई दुइटा यताबाट घुमेर जाउँ यहाँ मुलो छ, यताबाट यताबाट
उताबाट छिरौँ ल, हुन्छ यताबाट छिर्छौँ हामी।
यताबाट छिरिन्छ।
ल यी अब कुखुरा चर्ने। यो चाहिँ पुरानो खोर कुखुराको।
यो चाहिँ पुरानो, अब यसलाई यो गर्ने अब नयाँ बनाउनु पऱ्यो।
हजुर, ए हजुर, गाई चाहिँ अहिले दुइटा मात्रै?
अहिले दुइटा, पहिला तिनवटा थियो, अहिले एउटा बेचियो।
हजुर।
बेच्दै पनि गर्नु पऱ्यो नि त, पालेको पालेको गरेर पनि हुँदैन।
यो कुन कुन जातका राख्नुभयो गाई चाहिँ?
गाई यो होलिस्टेन, दुइटै होलिस्टेन।
दुइटै होलिसेन है? ए दाना खाँदैछन्?
अलिअलि घाँस खाँदैछ नि।
ए यी कति उमेरका भए डिली सर?
यिनीहरू दुधी बेते भयो, दुधी बेते भयो।
हजुर,
अब उमेर त ल तपाईँको यो 5 वर्षको भयो होला हौ यिनीहरू।
5 वर्षको भयो है।
5 वर्षको भयो यिनीहरू।
ए ए ए गोठ पनि त मजाले व्यवस्थित रहेछ नि त तपाईँको त। अनि यति भए त ढुक्क पनि भयो है।
दुध त अब
होइन, यो डुँड बनाउने आइडिया चाहिँ तपाईँको आफ्नै?
यो आफ्नै आइडिया, पहिला सिमेन्टको बनाएको थियो, सिमेन्टकोमा साह्रो त्यो फोहोर मैलाहरू रहने क्या, अनि त्यहाँदेखि ढुसीहरू पर्ने, अनि त्यसले गर्दाखेरि गाईलाई अस्वस्थ हुने।
हजुर हजुर हजुर
अब यो प्लास्टिकको भएपछि सफा गर्नु पनि सजिलो, अनि त्यस्तै ढुसी सुसी पनि नपर्ने, धेरै राम्रो।
हजुर हजुर। ए त्यही भएर यस्तो बनाइदिनु भयो।
यस्तो बनाइदिएको ट्याक्कैसँगले। अनि यसलाई घाँस सास हालिदियो, पानी छुट्टै राखिदियो,
ए यो यसको दाना खाने, यता पानी खाने,
अनि दाना खाने, पानी खाने, पानी चाहिँ चाहिन्छ, 24 घन्टा चाहिन्छ क्या यिनीहरूलाई।
ए फाल्टो फाल्टै छ ठाउँ चाहिँ, बडो मजाले बनाइदिनु भएको छ हौ।
फाल्टा फाल्टै छ।
यो यसले कति दुध दिँदैछ? यो हाम्रो छेउमा उभिरहेछ नि
यो अहिले ब्याउने पनि छ, अहिले 18 लिटर दिँदैछ बिहान बेलुकाको।
यसले। हजुर,
अब यसले लैनामा चाहिँ 35 लिटर दिएको, 35 लिटर दुध दिएको।
35 लिटर दुध दियो। आमामामामा, पल्लोले?
पल्लोले अहिले 22-23 लिटर दिँदैछ, अस्ति लैनामा चाहिँ त्यसले पनि 28 लिटरसम्म दियो, 28सम्म दियो।
हजुर, 28सम्म दियो है। कहिले ब्याएको यो पल्लो चाहिँ?
यो असोजमा ब्याएको।
असोजमा?
हजुर, यसले ब्याउनुभन्दा 2 महिना अगाडि छोड्नु पऱ्यो।
कहिलेसम्म दुध दिन्छ यसले? ए आफैले बुझेर छोड्नु पऱ्यो,
आफैले बुझेर छोड्नु पऱ्यो, नभए त बिहानजेलसम्म दिन्छ है।
बेन्जेलसम्म दिन्छ है।
बिहानजेलसम्म दिन्छ।
भनेपछि अहिले दुइटाको दुध कति छ हाम्रोमा?
अहिले 40 लिटर छ।
40 लिटर चाहिँ तपाईँ बिक्री गर्नुहुन्छ आफूले खाने खाइवरी, भनेपछि दुध राम्रै छ।
दैनिक बेच्छु, बिक्री गर्छु, आफै खाइवरी। राम्रै छ अहिले।
यिनीहरूलाई खाना चाहिँ विशेष गरी के के दिनुहुन्छ तपाईँले?
विशेष गरी अब अहिले त सुक्खा टाइममा अब पराल छ, साइलेज, अब दाना प्लस दानाहरू मिनरलहरू होइन, यसो बाख्रालाई जे खुवाइन्छ त्यही गाईलाई, त्यही गाईलाई पनि त्यही हो।
हजुर, बाख्राले जे खुवाउनुहुन्छ त्यही खुवाउनुहुन्छ है। उयो पर यसको बाछो कि बाछी?
बर हो त्यो बर।
बर। ए भनेपछि त्यता चाहिँ अलिक ठगेछ।
अब त्यस्तै, अब सबै कुरा अब एकै खालको हुँदैन होइन, सोचे जस्तो भइदियो भने त म पनि गाडी कुदाउँथेँ नि भन्ने मान्छे होइन, अब दिँदैन त के गर्नु होइन, त्यस्तै छ होइन, राम्रै छ।
यस्तो छ है। तर पनि जीवन त चल्दैछ,
अब यस्तै अब अरूको देख्दाखेरि चाहिँ राम्रै लाग्छ होइन। अब त्यस्तो अब दुःख गरिएको छ, अब दुःख नगरी त केही अब नगरिरहँदा के हुन्थ्यो र होइन, कहाँबाट हुन्छ र, त्यो त कहाँ गर्नै पऱ्यो नि।
यस मेहनत गरिरहेछ, दुःख गरिरहेछ होइन। दुःख नगर्नु त कहाँबाट हुन्छ र अनि, हुँदै हुँदैन नि।
हेर्नु न विदेशतिर मान्छे तपाईँको 18 घन्टासम्म खट्छ होइन, यहाँ हामी नेपाली चाहिँ 4-5 घन्टा काम गऱ्यो भने आमामामामा भनौँ है, हैरान भयो भनौँ, गर्नु गऱ्यो।
हजुर, हैरान भयो भनौँ, गणन गरौँ। हजुर,
अन्त काम चाहिँ गर्नु पऱ्यो क्या, काम गर्नु पऱ्यो।
काम चाहिँ एकदम गर्नु पर्यो। जस्तै यो पानीको व्यवस्थापन राम्रै छ?
पानीको उहाँ ट्याङ्कीबाट आउँछ, ट्याङ्की बिहान बेलुकी आउँछ खाने पानी।
हजुर।
अनि त्यसपछि यो यिनीहरू गाईलाई चाहिँ अटोमेटिक जोड्नु पर्ने रहेछ क्या, ट्याङ्की राखेर।
ए ए यिनीहरूलाई चाहिँदा यसो।
अब यिनीहरूले चाहिँ तपाईँको 70 लिटर 100 लिटर, अब गर्मीमा त 100 लिटरसम्म पानी खान्छ क्या यो गाईले।
आमामामा।
अनि अब यिनीहरूलाई चाहिँ अब पानी चाहिँ तपाईँको अब यो भरेर राखेर अब आफू कहिले कहाँ गइएको हुन्छ होइन, त्यति समस्या अटोमेटिक जोड्नु पर्ने रहेछ।
हजुर।
अब यो
तपाईँले नि बाख्रा पालन त सुरुदेखि गरिहाल्नुभयो, यो गाई चाहिँ कहिले जोड्नु थप्नुभयो?
सुरुदेखि नै बाख्रा त मेरो सुरु। गाई चाहिँ यो लकडाउनदेखि पछाडि, त्यसपछि चाहिँ कस्तो भनेदेखि बाख्रामा पनि अलिकति त्यतिखेर पाठापाठीहरू बिक्री नहुने होइन, अब मासु पनि एकखेप चाहिँ निकै डामाडोल भयो जतिमा भन्यो त्यतिखेर।
त्यस पछाडि थप्नुभयो? हजुर।
अनि के विकल्प गर्ने, एउटै मात्रै पेसाले त नहुने रहेछ।
हजुर।
अनि त्यसपछि चाहिँ अनि विकल्प गरेर चाहिँ अनि गाई पालन गरिदिन थाल्यो क्या।
ए ए ए
अब दैनिकै पैसा आयो नि त, यहाँ 2000 रुपियाँ त मेरो दैनिक पैसा आयो त खुरुखुरु।
खुरुखुरु।
अनि 2000ले त मेरो अब यो सबै चल्यो नि त।
गाईले बाख्रा पनि पाल्यो, यतापट्टि भएका बाख्राहरू सबै पाल्यो।
पालो, बाख्रा पनि मान्छे पनि पालो।
हजुर।
अनि त्यहाँदेखि यति चलेपछि त अनि मलाई सजिलो भयो।
त्यो चाहिँ चोखो नाफा हो क्या परको, त्यो कहीँ जाँदैन।
चोखो नाफा चोखो, कहीँ जाँदैन त्यो त,
त्यो बुढापाकाले भन्छ नि घुन पुत्ली केही लाग्दैन त्यो।
केही लाग्दैन त्यो त तपाईँको। अब त्यो मर्दै पनि घाटा भएन, किनभनेदेखि इन्सुरेन्स छँदैछ
वर्षक नमरोस्
होइन। त्यस्तो त मरेको छैन मेरोमा, अहिलेसम्म इन्सुरेन्स लिएको छुइनँ, छैन त्यसरी लिएको।
छैन है। अनि यसलाई नि तपाईँले यी दुईवटा गाईले चाहिँ कति खान्छन् त? 2000 तपाईँलाई दिएँ होइन, यिनीहरूले पनि खान त खान्छन्।
अब यिनीहरूले मैले तपाईँको यिनीहरूलाई 2000 मलाई दिँदा यिनीहरूलाई 1000 रुपियाँ छुट्याइदिएको मैले, 1000 खान्छ।
ए यिनीहरूले 1000 खान्छन्, 1000 तपाईँलाई दिएँ।
अब ऊ त्यो गाईको अघिल्लो बेतमा 3 लाखको दुध बेचेको थियो पल्लो गाईको।
यो पल्लो गाईको? हजुर।
अब उसले चाहिँ 1,20,000 खाएछ,
ए भनेपछि अनि आधीभन्दा धेर दियो नि
धेर दियो, 1,80,000 त्यो मलाई दियो, तपाईँलाई मलाई दियो।
तपाईँलाई। मनग्गे दिएछ, मनग्गे।
अनि बाछा बर 25,000मा बेचेँ, एउटा 2 लाखभन्दा माथि दियो मलाई।
ए मनग्गे दिएछ नि अनि त्यसै दियो भने त भइगयो नि।
मलाई दिएको।
अब यसले कति दिने हो?
यसले पनि त्यति नगायो, यसले चाहिँ किन नगायो भनेदेखि यो चाहिँ तपाईँको ढिलो ब्याउने भयो।
यसले चाहिँ त्योभन्दा धेर दियो। हजुर। ए
अब अस्ति माघमै 1 वर्ष पुगेर यति आयो, बर 25,000मा बेचेँ।
हजुर।
अब त्यसको तुलनामा यसले दुध डबल दियो, झन्डै 35 लिटर दियो होइन लैनामा गर्दा यसले लगभग लगभग 4 लाख जतिको दुध बेच्यो।
ए ए ए आमामामा भनेपछि त अनि तपाईँको राम्ररी गर्ने त नहुने कुरै रहन्छ नि त।
यसले चाहिँ 4 लाखको जतिको बेच्यो। अनि बरसँग गर्दा यसले चाहिँ लगभग मलाई 2.5 लाख जति चाहिँ दियो भनौँ न।
यसले नाफा एक बेतमा भनेपछि धेरै राम्रो नि।
एक बेतमा।
लु त्यहाँ उपद्रो गर्न थाल्यो त्यसले।
होइन, यसले अब यिनीहरूको त कामै त्यही हो नि त, अब बाँधेर राखेको छ खेल्नेको
यिनीहरू हान्ने गर्ने त गर्दैन नि।
होइन। अब त्यो बाँधेर राखेको छ, अब हान्न ओर्न त अब मान्छेलाई त केही गर्दैन होइन।
हजुर।
अब यिनीहरू जिस्किनु त जिस्किन्छ नि पशुहरू उता उता।
यता पाइप उताबाट लाँदा हुन्थ्यो होला पाइप।
होइन, यहाँबाट यता लगाइदिने, यहाँ सकेछ कि। अनि
यिनीहरूलाई तपाईँले यसरी पालिरहँदा नि जस्तो अब हुन्छ नि थुनेलो हुने समस्याहरू, अरू त्यो खोरेत सोरेत आदि इत्यादि भन्ने कुराहरू पनि हुन्छ, त्यस्तो चाहिँ केही भयो कि भएन? केही भोग्नु परै परेन?
अब तपाईँको थुनिलो त बेला बेला हुन्छ, तर त्यसलाई चाहिँ किसानले चाहिँ धेरै चङ्खो गर्नु पर्यो, सरसफाइ राख्नु पर्यो।
हजुर। हजुर। ए हजुर।
अनि त्यहाँदेखि अब तपाईँको दुहुँदाखेरि हातहरू चाहिँ अब राम्ररी धोइ पखाल गर्ने होइन। अनि त्यहाँदेखि हो त्यसो गऱ्यो भनेदेखि अब थुनिलोको समस्या अलिक कमी नै आउँछ, अलिक कम आउँछ।
अलिक कम आउँछ है।
अब वास्ता चाहिँ अब गर्नु पऱ्यो, किनभने अब गाईलाई चाहिँ कस्तो भने दुहिसकेपछि 2-2.5 घन्टा जति चाहिँ गाईलाई उभ्याउनु पऱ्यो क्या, बस्न दिनु भएन।
हजुर। ए बस्नु दिनु भएन।
अब घाँसहरू खानेकुराहरू दिने, उभ्याउँदा अब त्यहीँ बसेर उभिएर राख्ने होइन।
हजुर।
अब खानेकुरा चाहिँ अब दुहुनुभन्दा अगाडि नदिने, दुहिसकेर लगाइदिएपछि उसलाई खाँदा ओर्दा के के पानी सानी खाँदा ओर्दा 2-2.5 घन्टा बित्छ, अल्मलिनु पऱ्यो।
ऊ अल्मलिनु पऱ्यो।
अनि त्यो बितिसक्दाखेरि चाहिँ ऊ बस्दा पनि, किनभने उसको थुनहरू चाहिँ तपाईँको त्यो थुनको त्यो सेलहरू चाहिँ बन्द भइसकेको हुन्छ क्या, बन्द भइसकेको हुन्छ।
ए हजुर।
त्यसो गरेपछि अलिकति थुनिलोबाट चाहिँ धेरै कम हुन्छ, बचिन्छ भनौँ न।
ए लु यो नयाँ आइडिया भन्नुभयो है तपाईँले, किनभने अब सबै कृषकलाई यो थाहा नहुन पनि सक्छ।
बचिन्छ हजुर। त्यो अब मान्छेले चाहिँ के गर्छ भने अगाडि गाई अगाउने अनि त्यहाँ दुने भन्छ, अनि गाई दुहिसकेपछि अनि झ्यापै बसिदिन्छ क्या गाई, अनि बसेपछि चाहिँ थुनिलो हुने समस्या नै त्यो हो।
ए हजुर।
अनि हजुर,
यिनीहरूले जस्तो यो गाईले नि अब यतिको गाईले एक दिनमा कति केजी जति दाना खान्छ?
यो दाना त अब यस्तो तपाईँले यिनीहरूको शरीरको लागि भनेको तपाईँको 2 केजी दाना हो।
होइन मैले भन्न खोजेको घाँसहरू सबै जोडेर।
अब घाँस भनेको तपाईँको अब सुक्खा र हरियोसँग मिसाएर तपाईँको 20 केजी जति घाँस खान्छ होइन, 20देखि अब 25 किलो जति खाला।
हजुर।
अनि दाना साना गर्दा गर्दा तपाईँको 25 केजी जति, 25-30 किलो जति खान्छ होला त्यति होइन।
हजुर।
अब यस्तो अब दाना चाहिँ कस्तो भने यिनीहरूले दुध कति दिन्छ, अब दुधको चाहिँ तपाईँको त्यहीको हिसाबले अब घाँस तपाईँसँग पोसिलो घाँस छ भने दाना अलिक कम गर्ने, अब पोसिलो घाँस छैन भनेदेखि चाहिँ तपाईँको दाना चाहिँ अब लगभग लगभग अब यिनीहरूले 20 लिटर दुध दिँदैछ यो गाईले भनेपछि लगभग दिनको 10 किलो दाना खान्छ।
ए खान्छ त्यति है।
खान्छ। त्यति दिएन भने त अहिले दुध उत्पादन पनि गर्दैन नि त।
हजुर। यसलाई यो अलिकति यो के फाँचोले अलिकति खुट्टामा यो घोटिए जस्तो भएको?
यो त्यो अस्ति बिहाको बेलामा चाहिँ तपाईँको त्यो धेरै ठुलो फाँचो भएर अनि त्यो पासेको क्या, अहिले जाति हुँदैछ
ए पाछेको होइन। यो विकास पनि कसरी गरेका होला न भाइ?
होइन। अब खै अब के गरेर गरे गरे यो पहिला अब यत्रो थिएन, 2-2.5 लिटर दुध दिने गाई मात्रै थियो,
चुर्के गाईहरू सानो सानो।
चुर्के गाई सानो गाईहरू मात्रै थियो। अब खै अब के भन्नु भन्नु,
यसलाई पनि जस्तो व्यवस्थापन मजाले गर्ने भने त पाल्न त्यति साह्रो समस्या रहन्छ नि त है।
गाईलाई त्यति समस्या छैन, तर मेन कुरा समस्या चाहिँ के छ भनेदेखि नि तपाईँको गाई पाल्न त खासै समस्यै छैन, अब मेन चाहिँ दुधमा समस्या आयो क्या।
हजुर। दुधमा चाहिँ एकदम समस्या।
अब तपाईँको अब गाई त व्यवसाय हिसाबले पालौँला, तपाईँको दुध चाहिँ अब लग्दैन भने चाहिँ बिक्री भइदिएन भने चाहिँ के गर्ने त?
त्यो समस्या छ कि छैन यहाँ अहिले?
अब अहिलेसम्म चाहिँ त्यस्तो समस्या आइगएको चाहिँ छैन होइन, तर अब पहिला पहिला सालहरूमा त आएको हो नि त।
हजुर। त्यति बेला त अब धोका पनि खाएकै हो।
आएको हो नि त। धोका खाएको किसानहरूले धोका खाएका होइन, हरेक कुरा गाई मरे त्यतिकै, अब खान नभएपछि मर्छन् होइन, त्यो भएपछि आएको हो समस्या।
हजुर।
त्यो भएर चाहिँ गाईमा चाहिँ अलिक मलाई डरै लाग्छ, धेरै नबढाउने।
धेरै नपढाउने भने। तर यो एउटा थलो खाली भयो, एउटा चाहिँ थप्नुहुन्छ कि
एउटा चाहिँ अब अलिक पछाडि थपौँ कि भन्दैछु, अब हेरौँ कस्तो हुन्छ।
कस्तो हुन्छ अवस्था है? साइनेज आफै बनाउनुहुन्छ है?
आफै बनाएको छ तर निकालेको छैन, तल ड्याममै छ, निकालेको छैन।
निकाल्नु भएको छैन? कति जति बनाउनु भयो यसपालि?
एक बिघाको मकैको लगाएको छ, एक बिघाको तपाईँको त्यही 40 क्विन्टल, 80 क्विन्टल, 180 क्विन्टल जति हालेको छु होला।
ए त्यति हाल्नु भएको छ। त्यसको कति जति बनेर निस्केला?
त्यसको लगभग 150 क्विन्टल जति चाहिँ आउला।
त्यति जति आउला, जस घाटा हुँदैन।
घाटा हुँदैन।
त्यति 150 क्विन्टलले यो बाख्रा र गाईलाई कति समय पुग्ला?
तपाईँको मिसाएर खुवाउँदाखेरि 6 महिना जति जान्छ।
6 महिना जति जान्छ है।
6 महिना जति मिसाएर खुवाउने हो, त्यो मात्रै खुवाउने होइन, परालसँग मिसाउने, दानाहरूसँग मिसाउने, घाँसहरूसँग मिसाएर खुवाउनुपर्छ।
हजुर। ए हजुर। यो अर्को गाई जस्तो लात्ती भर्याक भुरुक हान्ने दुधाबाट त त्यसो त हुँदैन नि होइन?
त्यस्तो हुँदैन, त्यसो गर्दैन यिनीहरूले। यिनीहरूले चाहिँ अब समस्या थुनिलोहरू भइदियो होइन, फाँचोमा चाहिँ के घाउहरू भयो भने मात्रै त्यसरी लाती साती हान्ने हो, नभए त्यस्तो समस्या चाहिँ आउँदैन।
हजुर। हजुर। त्यस्तो गर्दैन है।
त्यसो गर्दैन, त्यो लोकल गाईहरू जस्तो लाताले हान्ने चाहिँ गर्दैन, लाताले हान्ने चाहिँ गर्दैन।
हजुर। अब भनेपछि तपाईँ बुद्ध शान्तिमा चाहिँ बाख्रा पालकमा अथवा झापा जिल्लामै भनौँ न, कतिौँ नम्बरमा आउनुहुन्छ तपाईँ व्यावसायिक बाख्रा पालकमा?
हजुर हजुर, झापा झापा। खै यो बुद्ध शान्तिमा त एक नम्बरमै आइन्छ होइन, अब यो झापामा चाहिँ अब आइएला, अब कति दसौँतिर आइन्छ कि कतितिर आइन्छ, त्यो चाहिँ अब टोटल गरेको छैन होइन।
हजुर। अन्त पनि गर्नुभएको छ है।
अन्त पनि गरेको छन्, राम्रो राम्रो किसानहरूले गरेका छन् होइन, त्यो धेरै धेरै लगानी गरेर गरेका छन् होइन।
हजुर। यो चाहिँ तपाईँको बाख्रा गाईको एकदम खाद्यान्न सेन्टर गोदाम।
खाद्यान्न यो चाहिँ गोदाम भनौँ न, यहाँ घाँस परालहरू राख्ने, यसरी काटेर राख्ने, यो धानको भुसहरू होइन, यसो धानको भुस, यो धानको भुस हो, यो चाहिँ चोकर भयो।
हजुर। यो ए हजुर, यो कनिका सहितको हो?
यो आफ्नै कुटाएको हो, आफै कुटाएको।
ए आफै कुटाउनु भयो?
अनि अब बाहिरबाट पनि ल्याइन्छ अब भुस पनि।
ए
अब यो चाहिँ पराल काटेर राखेको छ, पराल यो भिजाएर दिने गरेको छ, यसरी काटेर भिजाउने अनि दिने, दिने।
ए पराल काटिसक्नु भएको छ। ए दिने बेला भिजाउने चट्ट दिने। त्यो मिनरल्सहरू हामी हेर्न सक्छौँ?
मिनरल यता छ, यता छ,
हेरौँ न एकचोटि त्यहाँ, किनभने कतिपय कृषकहरूलाई थाहा हुँदैन कि।
मिनरल चाहिँ यो चाहिँ मिनरल पाउडर।
ए यो चाहिँ मिनरल,
एउटा गाईलाई चाहिँ एक टोकरी, यसको एक टोकरी 50 ग्राम, 50 ग्राम दिनको यसले दिने हो।
यसको एक टोकरी भए पुग्छ त्यसलाई। हजुर। अनि यिनीहरूलाई जस्तो त्यो आइरनहरू पनि दिनुपर्छ?
आइरनहरू चाहिँ अब हेरेर त अवस्था हेरेर, यो चाहिँ जुका नामलेको दबाईहरू हो, यहाँ चाहिँ राखेको छ होइन।
ए हजुर। ए ए ए
अब यो चाहिँ तपाईँको अवस्था हेरेर अब कमजोरी भयो भनेदेखि गर्नु पनि पर्छ आइरनहरू।
कमजोरी भयो भने मात्रै।
यो चाहिँ अब खोरमा स्प्रे हान्ने गर्ने ट्याङ्की, अब अनि बाख्रा खोरमा गर्नु पर्दा
हजुर। ए बाख्रा खोरमा कहिलेकाहीँ गर्नुपर्दा? ए ए ए हजुर
स्प्रे गर्ने हो। अनि अब यो दाना, अब यो त दाना कम्पनीले बनाएको दाना हो होइन, यो मिक्स गरेर खुवाइन्छ।
हजुर।
यो चोकर गाईले, गाई बाख्रालाई म दुइटैले दिनुपर्छ, मिक्स गरेर यो
यो गाईले खान्छ? गाईलाई, गाई बाख्रा। ए जस्तो जुनलाई जति बेला आवश्यकता पर्छ मिसाएर दिने यही हो।
मिसाएर यो चोकर हो है, चोकर अब एउटै मात्रै दिनु हुँदैन क्या, एउटै मात्रै दिनु हुँदैन।
हजुर। ए
अब किनभनेदेखि एउटै मात्रै दिएपछि भनेको त्यही मात्रै खोज्छ भरे त्यो कम्पनीले नपठाउला, गाह्रो छ।
गाह्रो छ।
अनि यो भुस पनि खुवाएपछि भनेको आफ्नो पनि खेरो गएन होइन।
किसान भएपछि यति बाटो चाहिँ हुनुपर्छ है, होइन भन्नु त। हुन्छ, हामी यता लोकल कुखुरातिर छिरौँ।
अनि त्यहाँदेखि अब यो क्याल्सियम हो यो होइन, यो क्याल्सियम, क्याल्सियम, यो क्याल्सियमको भाँडा, क्याल्सियम छ।
ए क्याल्सियम, ए ए त्यहाँ क्याल्सियम छ।
यो
क्याल्सियम कतिको महँगो हुँदो रहेछ डिल्ली सर?
महँगो हुँदैन, यो 200-250 रुपियाँ लिटर जति पर्छ, धेरै 20 केजीको ल्याउँदाखेरि त्यस्तो महँगो चाहिँ हुँदैन होइन।
ए हजुर
अनि अब यो तपाईँको यो बिहाको टाइममा चाहिँ अनिवार्य खुवाउनुपर्छ, अरू बेला पाए परेन, बिहाको बेला चाहिँ अनि अनिवार्य चाहिँ दुइटैलाई।
हजुर। बिहाको बेला, ए बिहाको बेला चाहिँ अनिवार्य गाईलाई बाख्रालाई दुइटैलाई। ए
अब गाईलाई दुध गर्दाखेरि चाहिँ अनिवार्य खुवाउनु पऱ्यो।
हजुर।
अब महिनामा 10-12 दिन जति क्याल्सियम खुवायो, त्यसपछि फेरि ग्याप गरेर अनि अर्को महिना 10-12 दिन जति खुवायो।
ए यो तपाईँको पराल काट्ने, कुटी काट्ने मेसिन,
अब यो चाहिँ पराल घाँसहरू काट्ने मिसिन, यो चाहिँ तपाईँको
यो आफै किन्नु भएको छ अहिलेसम्म?
यो आफै किनेको छ तपाईँको।
केही आएको छैन भन्दा तपाईँलाई सहयोग केही छैन,
अनुदान त छैन त्यस्तो अनुदानको म पछि पनि लाग्दिनँ, नआओस् पनि।
आफै देखेर दियो भने ठिक छ।
अनि त्यो अब किसान आएर आफै अनुगमन गरेर दियो भने ठिकै छ, दिएनन् भने ठिकै छ, बल गरिँदैन।
हजुर, बल गरिँदैन।
त्यो पछि नै नलाग्ने दुनियाँ त्यो कागजात भरे कुरा मिलायो अरे भरे दिने बेलामा अर्कोले दिन्छ होइन, केही न केही हुन्छ, आफूलाई छैन केही न केही
हजुर, आफूलाई छैन। ल तपाईँको यो चाहिँ एकदम मजा रहेछ नि त, यिनीहरू बाहिर चर्छन्, आएर खानामा लागि खान्छन्, बस्छन् है। हुन्छ अब डिल्ली सर, अब तपाईँ कुखुरामा नयाँ किसान होइन, अरू पेसा, अब तपाईँको पेसा व्यवसायबारे सम्पूर्ण कुराहरू जानकारी दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई है।
होइन। अब यो चाहिँ हजुर, यो त नयाँ मैले सुरु मात्रै गरेँ।
अब कसैले तपाईँसँग लोकल कुखुरै लान्छु भन्नुभयो भने तपाईँको नम्बर चाहिँ दिनु पर्यो होला नि।
हजुर। ए मेरो 9762 91 0177, 9762 91 0177।
हजुर, त्यतिमा टक्क कल गरेपछि अब यी यसरी चरेका कुखुरा होइन, झ्याप्प खान मन लाग्यो भने टक्क आउने, लिएर जाने, खाने।
कल गरेपछि चरेका कुखुरा ठ्याक्कैसँगले पाइ लाग्यो खाने सुविधा छ।
ल त्यो सुविधा यहाँ छ। ल अब समय दिनुभयो है डिल्ली सर, तपाईँलाई धेरै धन्यवाद।
हजुर। ल तपाईँलाई पनि यहाँसम्म आएर मेरो काम गरेकोहरू सबै कुराहरू चाहिँ तपाईँको मिडियासम्म पुर्याइदिने काम चाहिँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्।